नियमित रूपमा गर्ने राय सुझावहरू प्राप्त भएका छन्। नियमित रूपमा हामीले नगरी नहुने सेक्टरका कुराहरू प्राप्त भएका छन्। यो हामीले रेगुलर रूपमा गरि नै रहनेछौँ, गरी पनि रहेका छौँ र गर्ने पनि छौँ भन्ने कुरा पनि राख्न चाहन्छु। विशेष गरी यहाँलाई थाहा छ, अहिलेको सरकार सेवा प्रवाह, सुशासन र भ्रष्टाचार निवारणको विशेष म्यान्डेट बोकेर परिवर्तित सोच लिएर जेनजी आन्दोलन इस्टाब्लिस भएपछि आएको सरकार हो। यो सरकारको सोच पनि नयाँ छ, धारणा पनि नयाँ छ, म्यान्डेट पनि नयाँ छ र त्यही म्यान्डेटलाई इम्प्लिमेन्टेसन गर्ने निकायको रूपमा हामी सम्पूर्ण सरकारी निकायहरू कार्यरत छौँ र हामी पनि त्यसमै कार्यरत छौँ।
त्यो सबै कागज चाहियो, सबै कागज चाहियो कि
महत्त्वपूर्ण अहिलेको एजेन्डा निर्वाचन हो। निर्वाचन हामी सबैको समन्वय सहकार्य भयो भने यो समयमै सुरक्षित तरिकाले, मर्यादित तरिकाले निर्वाचन सम्पन्न हुन्छ।
त्यसलाई प्रवेश
यहाँहरूको समन्वय, सहकार्य, साथ र सहयोग रहन्छ नि भन्ने कुरा मैले अपेक्षा लिएको छु। यो सूचनाको क्षेत्रमा सूचनाको हक सम्बन्धी ऐन र नियमावलीले व्यवस्था गरेका विषयहरूमा कुनै पनि किसिमको सेवा प्राप्त गर्नलाई असहज वातावरण हुनु हुँदैन, त्यसमा हामी सचेत छौँ। यहाँ त यो प्रोएक्टिभ डिस्क्लोजर पनि राम्रोसँग सञ्चालन भएको देखेको छु, एकाध कार्यालयहरूको बाँकी देखेको छु, होइन भने अधिकांश कार्यालयहरूले प्रोएक्टिभ डिस्क्लोजर गरेको अवस्था पनि छ। यहाँहरूबाट सूचना लिने क्रममा यहाँहरूलाई कानुन बमोजिम सूचना प्राप्त गर्न कानुनले सूचना दिनुहोस् भनेका कुराहरूमा र दिनुहोस् भनेको अवधिभित्र कुनै सूचना प्राप्त भएन, यहाँहरूले कानुन बमोजिम पनि सूचना प्राप्त गर्न सक्नु भएन भने यहाँहरूले सम्बन्धित निकायमा यहाँहरूले खबर गर्न सक्नुहुन्छ। प्रमुख जिल्ला अधिकारीलाई इभन सूचनाको हक सम्बन्धी ऐनमा कारवाही गर्ने अधिकार ठ्याक्कै नरहे तापनि कार्यालय प्रमुख, सूचना आयुक्त, प्रमुख आयुक्तसँग जोडिएको विषय भए तापनि सुशासन र सेवा प्रवाहको प्रमुख जिम्मेवारी प्रमुख जिल्ला अधिकारीको रहेको हुँदा यहाँहरूलाई सूचना प्राप्त गर्न कुनै त्यस्तो कठिनाई छ भने आवश्यक समन्वय सहजीकरण हामी गर्छौँ। यहाँहरूबाट मैले अपेक्षा गरेका दुईवटा कुराहरू छन्। कहिलेकाहीँ यहाँहरू अत्यन्तै धेरै शक्तिशाली हुनुहुन्छ। शक्ति यो मानेमा छ कि हजुरहरूले बोलेको एउटा शब्द, यहाँहरूले लेखेका एउटा लाइनले ठुलो प्रभाव पार्छ। हामीले 50-52वटा कार्यालयमा काम गर्न सक्छौँ, 50-52वटा कार्यालयका व्यक्तिहरू मार्फत हाम्रो कुरा सिधै पुर्याउन सक्छौँ भने यहाँहरूबाट गएका कुराहरू हजारौँ लाखौँ मानिसमा पुग्ने, सिन्धुली जिल्लाभित्र नभइकन देशैभरि अन्तर्राष्ट्रिय स्तरमा पुग्ने हुँदाखेरि यहाँहरूसँग भएको त्यो शक्तिलाई सृजनशीलतामा बदलौँ। यो जिल्लाको समग्र व्यवस्थापनको लागि, प्रगतिको लागि, उन्नतिको लागि कहाँ कहाँनिर हामी कोअपरेसन गर्न सक्छौँ, ठाउँ पहिचान गरौँ, कोअपरेसन गरौँ। यहाँहरू जिल्लामा रहँदा बस्दा, घुमिरहँदा, देखिरहँदा भएका व्यथितिका बारेमा जानकारी गराइदिनुहोस्। जिल्लामा असङ्ख्य विकृति हुन सक्छन्। अघि बोल्ने क्रममा पनि यहाँले भन्नुभयो कार्यालयमा व्यथिति छ भन्नुभयो, तर हामी के अपेक्षा गर्छौँ, कुन कार्यालयमा के व्यथिति छ भनेर अलिकति पिन पोइन्ट इन्फर्मेसन दिनुभयो, अलिकति थोरै प्रमाणसहितको इन्फर्मेसन दिनुभयो भने हामीलाई पनि सजिलो हुन्छ। नभए व्यथिति छ मात्रै भनिदिनु भयो भने काम गर्न अलिकति असहजता हुन्छ, त्यसले खासै परिणाम पनि देखाउन सकिँदैन। म यहाँहरूसँग एकदम पिन पोइन्ट इन्फर्मेसन, ठ्याक्कै के हो त, ठ्याक्कै समस्या कहाँ हो त, अझै त यो काम यसरी गरियो भने सल्युसन हुन्छ नि भनेर पनि दिनुभयो भने अझै सहजता हुन्छ। मैले त्यो किसिमको कोअपरेसन यहाँहरूबाट चाहन्छु। यो सूचना भन्ने कुरा बहुत खतरनाक चिज हुन्छ। यो मिसइन्फर्मेसन र डिसइन्फर्मेसनले अहिले समाजमा विभिन्न फरक खालको परिस्थिति निर्वाह गरेको हुन्छ। सूचना सत्य, तथ्य, भरपर्दो जे हो त्यो प्रकाशन गरौँ। सूचनालाई टर्न एन्ड ट्विस्ट गर्दाखेरि त्यसले समाजमै पनि गम्भीर प्रभाव पार्छ। त्यो हामीले देखेका पनि छौँ, हामीले भोगेका पनि छौँ। तथापि म यहाँहरूलाई मेरो विनम्र अनुरोध, यहाँहरूसँग सधैँभरि हामी छौँ। यो सिन्धुली जिल्लामा रहँदा बस्दा सेवा प्रवाह, सुशासन, भ्रष्टाचार निवारण, शान्ति सुरक्षा, अमन चैन, विपद व्यवस्थापन, विकास निर्माण कार्यमा सहजीकरण लगायतका यावत कार्यहरू जो प्रमुख जिल्ला अधिकारीको हिसाबले जिल्लामा रहँदा बस्दा कानुन बमोजिम गर्नुपर्छ, त्यसमा यहाँहरूलाई गुनासो नहुने गरी कानुन बमोजिमका कार्यहरू प्रमुख जिल्ला अधिकारीको भूमिकाले हामी निर्वाह गर्छौँ। त्यो कुरामा हामी यहाँहरूको साथ र समन्वय चाहन्छौँ। यहाँहरूको साथ र सपोर्ट भयो भने 2 + 2 4 हुन्छ टेक्निकल्ली, तर हामीले 2 + 2 5 हुने गरी अझै सोचेको भन्दा बढी राम्रो नतिजा दिने गरी काम गर्न सक्छौँ भन्ने कुरा यहाँहरूसँग राख्दै यहाँहरूबाट मैले सूचनाको अपेक्षा गर्दछु।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।